गर्मी मौसममा शरीर आलस्य हुनु, अल्छी लाग्नु स्वाभाविक हो। तर कतिपयमा यो आलस्यता र अल्छीपना काममा पनि देखाउने बानी हुन्छ। उनीहरू तत्कालै गर्नुपर्ने कुनै काम नगरेर पछिका लागि टार्ने गर्छन्, जो बिस्तारै बानी बनिदिन्छ। यसले नै हामीलाई अल्छी बनाउँछ। नमस्ते, म सम्झना, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। अल्छी मानिसले जीवनमा कहिल्यै सफलता पाउँदैन। यस्तो मानिस बढी निराशावादी हुन्छन्। त्यसैले हामीले सफलता पाउन अल्छीपना हटाउनु एकदमै आवश्यक छ। आउनुहोस् भिडियोलाई अगाडि बढाउँ, अल्छीपना कसरी हटाउने भन्ने विषयबाट। नम्बर 1, छोटो विश्राम। लामो समयसम्म बसेर काम गर्ने काम छ भने केही समयको अन्तरालमा छोटो छोटो विश्राम लिनुपर्दछ। हरेक 45 मिनट वा 1 घण्टाको कामपछि 5 मिनट विश्राम लिनु उपयुक्त मानिन्छ। यसले पनि अल्छी लाग्ने बानी हट्छ। नम्बर 2, काममा हुँदा मोबाइल साइलेन्ट राख्ने। आजकल धेरै मानिस सामाजिक सञ्जालमा घन्टौँ बिताउँछन्। उनीहरूमा कामको समयमा पनि घरिघरि मोबाइल हेर्ने बानी हुन्छ। यसले काममा त बाधा पुग्छ नै, मानिस पनि अल्छी हुँदै जान्छ। त्यसैले काम गर्दा मोबाइल साइलेन्टमा राख्ने वा सामाजिक सञ्जाल बन्द गर्नुपर्दछ। नम्बर 3, हिँड्ने बानी लगाउने। धेरै मानिस बिहान उठेर हिँड्न अल्छी मान्छन्, तर अल्छी स्वभाव हटाउन यो बानी बसाउन आवश्यक छ। बिहान हिँड्दा स्वास्थ्यमा पनि लाभ हुन्छ। यदि दौडन अल्छी लाग्छ भने बिस्तारै हिँड्ने र क्रमशः दौडने बानी लगाएर अल्छीपना हटाउन सकिन्छ। नम्बर 4, अरूलाई काम गर्न लगाउने। तपाईले कुनै काम गर्न सोचिरहनु भएको छ तर तपाईलाई अल्छी लागेको छ भने त्यो काम अरूलाई गर्न लगाउन सकिन्छ। जस्तै तपाईको रुम सफा गर्नुपर्नेछ तर तपाईलाई एकदमै अल्छी लागिरहेको छ भने त्यही काम अर्को व्यक्तिलाई गर्न लगाउनु भयो भने अरूले सफा गरिरहेको देखेर तपाईलाई पनि रुम सफा गर्न मन लाग्छ। यसो गर्दा तपाईको अल्छीपना पनि हट्छ र काम पनि समयमै पुरा हुन्छ। यसरी हामीले आफूले गर्नुपर्ने काम अर्को व्यक्तिलाई गर्न लगाएर त्यसपछि सँगसँगै गरेर पनि काम पनि सम्पन्न गर्न सक्छौँ र अल्छीपना पनि हटाउन सक्छौँ। नम्बर 5, काम टिपोट गर्ने। हामीलाई कुनै पनि काम गर्नै पर्नेछ तर अल्छी लागिरहेको छ, गर्न मनै छैन भने के के काम गर्नुपर्नेछ त ती कामहरूलाई हामीले नोटबुकमा टिपेर राख्नुपर्छ, ताकि हामीलाई जाँगर लागेको बेलामा त्यो काम हामीले गर्न सकौँ। जस्तै तपाईलाई कुनै बुक पढ्नुपर्नेछ, कुनै सभा समारोहमा बोल्ने तयारी गर्नुपर्नेछ, कुनै सामान किन्नुपर्नेछ, तपाईको गमलाहरूमा फुलहरू रोप्नुपर्नेछ इत्यादि जेसुकै काम होस् न गर्नुपर्नेछ, तर तपाईलाई एकदमै अल्छी लागिरहेको छ भनेदेखि टिपेर राख्ने। कुनै बेला हामीलाई एकदमै जोस आउँछ नि, के गरौँ, हामीले टिपेर राखेनौँ भने बिर्सन्छौँ के काम गर्नुपर्ने हो। टिपेर राखिसकेपछि जब हामीलाई जाँगर आउँछ त्यो काम हामीले गर्न सक्छौँ। तपाईले पनि कुनै काम गर्ने सोचिरहनु भएको छ र अल्छीपनाले गर्दा गर्न सकिरहनु भएको छैन भने आजको भिडियोमा मैले सेयर गरेका उपायहरू फलो गरेर काम पनि सम्पन्न गर्न सक्नुहुनेछ र अल्छीपना पनि हटाउन सक्नुहुनेछ। फेरि मैले सेयर गरेका 5वटा टिप्सहरूलाई रिभिजन गर्न चाहन्छु। नम्बर 5 मा थियो काम टिपोट गर्ने। नम्बर 4 अरूलाई काम गर्न लगाउने। नम्बर 3 हिँड्ने बानी बसाल्ने। नम्बर 2 काममा हुँदा मोबाइल साइलेन्टमा राख्ने। नम्बर 1 छोटो छोटो विश्राम लिँदै काम गर्ने। हजुरलाई आजको भिडियोमा मैले सेयर गरेको अल्छीपना हटाउने यी 5वटा उपायहरू कस्तो लाग्यो? मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्नुहोला। आज फर्स्ट टाइम हाम्रो युट्युब च्यानलमा तपाईँ आउनुभएको छ भने हाम्रो फ्यामिलीमा कनेक्ट हुनको लागि युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। हुन्छ त, अर्को यस्तै यस्तै भिडियोमा हजुर अनि मेरो भेट हुने नै छ। यतिन्जेलसम्म मलाई हेरेर सुनेर साथ दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। धन्यवाद।